नमस्कार, म सुधीर शर्मा। कुनै बेला नेपालको पूर्वपट्टि पाँचथर र ताप्लेजुङ जिल्लासँग सिमाना जोडिएको एउटा छुट्टै देश थियो, सिक्किम। नेपालको शाहवंशभन्दा पुरानो नामग्याल वंशीय राजाहरूले यहाँ शासन गर्थे। यो हिमाली मुलुक 50 वर्षअघि एकाएक मानचित्रबाट हरायो। सिक्किम अधिराज्य गणतन्त्र भारतको अङ्ग बन्न पुग्यो। सन् 1975 को यो घटना निकै नाटकीय तौरबाट भएको थियो। राजनीतिशास्त्रीहरूको लागि त यो ठुलो देशले सानो देशलाई कसरी खाइदिन सक्छन् भन्ने एउटा केस स्टडी पनि हो। सिक्किम विलयको घटनासँग प्रत्यक्ष जोडिएका पात्रहरू अब थोरै मात्र जीवित छन्। तिनैमध्ये एक थिए क्याप्टेन सोनाम योङदा। उनी सिक्किमका अन्तिम राजा पाल्देन थोण्डुप नामग्यालका एडिसी थिए। निजी सचिवको जस्तो भूमिका पनि बेला बखत निर्वाह गर्थे। योङदाले सिक्किम विलयको घटनालाई नजिकैबाट देखे भोगेका थिए। आफ्नो मुलुक कसरी एकाएक गुम्यो भन्ने कुराको एक एक फेरिस्त उनलाई याद थियो। यी क्याप्टेन सोनाम योङदा पनि अब रहेनन्। गत 4 अप्रिल सन् 2026 का दिन उनको निधन भयो, 90 वर्षको उमेरमा। क्याप्टेन योङदासँग मैले सन् 2000 अगस्तमा सिक्किमको राजधानी गान्तोकमा लामो अन्तर्वार्ता लिने मौका पाएको थिएँ। त्यसबखत म हिमालमा काम गर्थेँ। फोटो पत्रकार मिन बज्राचार्य र म सिक्किम दार्जिलिङतिरको रिपोर्टिङ गर्ने भनेर त्यहाँ पुगेका थियौँ। उनीसँग त्यहीँ नै भेट भयो। त्यो अन्तर्वार्ताका क्रममा योङदाले सिक्किम विलयको वृत्तान्त हामीलाई विस्तृत रूपमा सुनाएका थिए। त्यो घटनाका पछाडि थुप्रै कारणहरू थिए। तत्कालको निमित्त कारण चाहिँ सिक्किमे राजाले नेपाली राजाको निम्तोमा गरेको काठमाडौँ भ्रमण थियो अनि सिक्किमका नेपाली भाषी समुदायले गरेको आन्दोलन चाहिँ अर्को देखिने कारण थियो। नदेखिने कारण पनि थियो, भारतीय एजेन्सीले रचेको अदृश्य चक्रव्यूह। यी सबैको परिणामस्वरूप सिक्किम विश्वको मानचित्रबाटै मेटिन पुग्यो। यो भिडियोमा म क्याप्टेन सोनाम योङदासँगको त्यही कुराकानीमा आधारित भएर सिक्किमको त्यो दुखद इतिहास सुनाउँछु। तपाईँले हाम्रो भिडियो हेर्ने गर्नुभएकोमा, मन पराउनु भएकोमा र खास गरी च्यानल सब्सक्राइब गर्नुभएकोमा हामी आभारी छौँ। यदि कतिपय दर्शकले च्यानल हेर्ने गर्नुभए पनि त्यसलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यसकै मुनतिर लेखेको सब्सक्राइब लेखेको बटन क्लिक गरिदिनु होला, हामी आभारी हुनेछौँ। अब मूल विषयतर्फ फर्कौँ। सिक्किममा सन् 1642 देखि नामग्याल वंशका राजाहरूले शासन गर्दै आएका थिए। उनीहरूलाई छोग्याल भन्ने गरिन्थ्यो, जसको अर्थ धर्मराजा भन्ने लाग्छ। सन् 1947 मा अङ्ग्रेजहरू दक्षिण एसियाबाट हिँडेपछि सिक्किमे राजाहरूको शासनमाथि पनि धर्मर सुरु भयो। त्यस लगत्तै उत्तरपट्टि तिब्बतमा चीनले कब्जा जमाएको थियो। यता भारतले त्यही खतरा देखाउँदै नेपाल, भुटान र सिक्किम जस्ता हिमाली अधिराज्यहरूलाई आफ्नो सुरक्षा छाताभित्र राख्न निकै कोसिस गर्यो। तत्कालीन भारतीय प्रधानमन्त्री नेहरूले हिमालय श्रृङ्खला भनेको आफ्नो सुरक्षा पर्खाल हो भन्दै एउटा विवादास्पद किसिमको नेहरू डक्ट्रिन नै अगाडि सारे। त्यसै बेला सिक्किममा पनि प्रजातन्त्रको लागि आन्दोलन चल्दै थियो। भारतले त्यही मौका छोपी सिक्किमका जो छोग्याल थिए त्यति बेला सर टासी नामग्याल, उनलाई दबाब दिएर सन् 1950 मा एउटा सन्धि गर्यो। त्यसअनुसार सिक्किमको हैसियत भारतको संरक्षित राज्य जस्तो हुन पुग्यो। उसको रक्षा एवं विदेश मामिलामा दिल्लीकै हात बलियो भयो। तथापि सिक्किमको आफ्नै सिक्किम गार्ड्स भनिने एउटा सानो सेना थियो। क्याप्टेन सोनाम योङदा त्यसैसँग सम्बन्धित थिए। छुट्टै झन्डा, राजा र देशको अस्तित्व त छँदै थियो। सन् 1963 मा पाल्देन थोण्डुप नामग्याल एउटा युवा राजाका रूपमा त्यहाँ उदाए। उनी गद्दीमा बसेपछि उनले आफ्नो देशको स्वतन्त्र पहिचान फुकाउन र फैलाउन खोजे। उनको त्यसै वर्ष होप कुक नामकी अमेरिकी युवतीसँग बिहे भएको थियो। न्युयोर्कको सारा लरेन्स कलेजमा पढेकी होप कुक पूर्वी संसारमा आफ्नो भाग्य अजमाउन आएकी थिइन्। दार्जिलिङको एउटा क्याफेमा छोग्यालसँग उनको पहिलो भेट भएको थियो। त्यसपछि सुरु भएको प्रेम सम्बन्ध पछि विवाहमा परिणत भएको थियो। होप कुकले भारतीय प्रभाव घटाउने छोग्यालको प्रयासलाई आफ्नो तर्फबाट पनि सक्दो सघाइन्। त्यसपछि उनलाई अमेरिकाको सिआइए एजेन्ट भन्ने आरोप लगाउन थालियो। त्यसको पुष्टि त कहिल्यै भएन, तर होप कुकका कारण सिक्किममा बढेको पश्चिमाहरूको अभिरुचिलाई भने दिल्लीले गम्भीरतापूर्वक लिन थाल्यो। त्यो शीतयुद्धको बेला थियो। सबै कुरालाई शङ्काको घेरामा राखेर हेरिन्थ्यो। भर्खरै सन् 1962 मा भारतले चीनसँगको युद्ध हारेको थियो। भारतका सुरक्षा निकायहरू त्रसित मनस्थितिमा थिए। त्यो अवस्थामा सिक्किम त अझ चीनसँगै सिमाना जोडिएको रणनीतिक महत्त्वको मुलुक थियो। उसले सार्वभौम अभ्यास गर्न खोजेपछि दिल्ली झस्कियो अनि सिक्किममा आन्तरिक विभाजन बढाइदिने र अन्तत पुरै मुलुकलाई कब्जामा लिने योजनाबद्ध पहल सुरु भयो। यहाँनिर छोग्याल पाल्देन थोण्डुपले गरेको नेपाल भ्रमण एउटा निमित्त कारण बन्न पुगेको थियो।
24 फेब्रुअरी 1975मा काठमाडौँमा राजा वीरेन्द्रको राज्याभिषेक समारोह आयोजना गरिएको थियो। यसमा सहभागी हुन थुप्रै देशका राजा, राजकुमार, राष्ट्रपति, प्रधानमन्त्री र उच्च अतिथिहरू आएका थिए। सिक्किमका छोग्याल पनि तिनैमध्ये एक थिए। उनी सबभन्दा नजिकको सीमा नै जोडिएको मुलुकका राष्ट्र प्रमुख थिए, तर काठमाडौँ आइपुग्न उनैलाई सबभन्दा बढी सकस पर्यो। त्यसबेला सिक्किममा राजा विरोधी आन्दोलन सुरु भइसकेको थियो। छोग्याललाई बाटैमा रोक्न अनेक किसिमका बाधा व्यवधानहरू खडा गरियो। क्याप्टेन सोनाम योङदा सँगै थिए। उनका अनुसार सिङताम छेउ त छोग्यालको कारमा हाते बम समेत हानियो। धन्न त्यो छेउपट्टि लागेकाले सिसा मात्र फुट्यो, गाडी कुचियो। त्यसपछि उनीहरू लुक्दै ओर्दै जेनतेन रातको 2 बजेतिर सिलगढी पुगे अनि बिहानै सबेरै नेपालतर्फ सिमाना काटे। झापाको काँकरभिट्टा नाकामा छोग्याललाई फुलमालाले स्वागत गरियो। अञ्चलाधीशले उनलाई विराटनगर पुर्याए। त्यहाँबाट विमान चढेर उनीहरू त्यसै दिन काठमाडौँ उत्रिए। केही दिनपछि नारायणहिटी राजदरबारमा उनको राजा वीरेन्द्रसँग भलाकुसारी भयो। तर छोग्याल काठमाडौँ दरबार पसेको 1.5 महिनामै गान्तोक दरबारमा भारतीय सेना पस्यो र सिक्किमलाई गाभ्ने निर्णायक कदम चाल्यो। के छोग्याल नेपाल नआएको भए सिक्किम जोगिन्थ्यो होला? मैले यो प्रश्न सोनाम योङदालाई सोधेको थिएँ। उनलाई के लाग्दो रहेछ भने काठमाडौँमा गरिएको तयारी अनुरूप यदि उनी चलेको भए सायद सिक्किम जोगिन पनि सक्थ्यो। त्यो कसरी? अब यसबारे कुरा गरौँ। मैले सोनाम योङदासँग 26 वर्ष अघि अन्तर्वार्ता लिएको रहेछु। त्यसबेला भिडियो रेकर्डिङ त अहिले जस्तो सहज थिएन, तर अन्तर्वार्ताको फाइल खोतल्दै जाँदाखेरि उनीसँग गरेको अडियो रेकर्डिङहरू भेटेँ, डायरीहरू पनि पाएँ अनि उनले उसबेला भनेका कुराहरू मेरा आँखा अगाडि सरर आउन थाले। त्यसबेला राजा वीरेन्द्रको राज्याभिषेकमा आएको सिक्किमे टोली काठमाडौँको अन्नपूर्ण होटलमा 11 दिन बसेको रहेछ। त्यसबीचमा छोग्यालले वीरेन्द्रसँग दुई चरणमा लामा लामा कुराकानी गरेका रहेछन्। त्यसबाहेक अमेरिकी सिनेटर चार्ल्स पर्सी र बेलायतका लर्ड माउन्टबेटनलाई पनि उनले भेटेका रहेछन्। यीमध्ये ब्रिटिस इन्डियाका अन्तिम भाइसरोय माउन्टबेटनलाई त सिक्किमको इतिहास ताजै थियो। छोग्यालको चीनका उपप्रधानमन्त्री चेन सिलियन र पाकिस्तानका दूतसँग पनि काठमाडौँमा भेटघाट भएको थियो। सोनाम योङदाले बताएअनुसार कतिपय विदेशी नेताहरूले छोग्याललाई केही समय नेपालमै शरण लिएर बस्न सुझाव पनि दिएका रहेछन्, ताकि आवश्यक सहयोग जुटाउन समय मिलोस्। योङदाले हामीलाई बताउँदै गए, चाइनाबाट जो आउनुभएको थियो उहाँले सिक्किम नफर्कनु भन्ने सल्लाह दिनुभएको थियो। पाकिस्तानका प्रतिनिधिले पनि नफर्कनु नै भन्नुभएको थियो। उहाँहरू हामीलाई जुनसुकै सहयोग गर्न पनि तयार हुनुहुन्थ्यो। नेपालमै बस्यो भने भविष्यमा अरू निर्णयहरू लिन सजिलो पर्छ पनि भन्नुभएको थियो। योङदाले यति भनेपछि मैले सोधेँ, नेपालका राजासँग चाहिँ के कुराकानी भएको थियो त? वीरेन्द्रले पनि छोग्याललाई 1-2 महिना काठमाडौँमै बस्दा राम्रो हुन्छ भनेका थिए रे। त्यति बेला नेपाल र विदेशका केही महत्त्वपूर्ण व्यक्तिहरूले छोग्याललाई सघाउने वचन दिएको, काठमाडौँमै बस्ने ठाउँहरू पनि देखाएको अनि कस्तो कदम चाल्ने भनेर मास्टर प्लान नै सुनाएको योङदाको दाबी छ। उनले त्यो मास्टर प्लानबारे त धेरै खोल्न चाहेनन्, तर जसरी भनिरहेका थिए त्यसको सफलतामा उनी पुरै विश्वस्त देखिन्थे। तर छोग्यालकै कारण त्यो योजना कार्यान्वयन गर्न नसकिएको उनको भनाइ थियो। यो कुरा बताउँदा चाहिँ योङदाले यतिका वर्षपछि पनि थकथक मान्दै थिए। त्यो प्रस्ताव छोग्यालले किन नमानेका होलान् त, मैले सोधेँ। योङदाको जवाब थियो, भारतले कुनै दिन दरबारमै सेना पठाएर सिक्किमलाई कब्जामा लिन्छ, त्यो हदसम्मको घटना हुन सक्छ भनेर उहाँले एक मनमा पनि सोच्नुभएको थिएन। छोग्यालले वीरेन्द्रलाई भेट्दाखेरि आफ्ना एडिसी सोनाम योङदालाई नोट टेकरका रूपमा सँगै राखेका थिए। उनीहरूको बीचमा अरू के के कुराकानी भएको थियो त्यसबेला, मैले फेरि जिज्ञासा राखेँ। योङदाले सुनाएअनुसार त्यसबेला वीरेन्द्र र छोग्यालबीच हिमाली अधिराज्यहरू नेपाल, भुटान र सिक्किमको स्थिरतालाई लिएर धेरै कुरा भएको थियो। यी तीनवटा देशहरूले शान्ति क्षेत्र बनाएर नजिकको सम्बन्ध राख्नुपर्छ, भारत अथवा चीन कतैपट्टि ढल्कनु हुँदैन भन्ने उनीहरूको भनाइ थियो। राजा वीरेन्द्रले राज्याभिषेककै अवसरमा नेपाललाई शान्ति क्षेत्रको मुलुक मानियोस् भनेर अन्तर्राष्ट्रिय समुदाय समक्ष औपचारिक प्रस्ताव पनि राखिसकेका थिए। सायद यसैलाई उनी सिक्किम र भुटानसम्म फैलाउन चाहन्थे। त्यसबेला वीरेन्द्रको प्रस्तावप्रति तत्कालै समर्थन जनाउने दुई राष्ट्रमा चीन र पाकिस्तान थिए। पछि 130 भन्दा बढी मुलुकहरूले पनि समर्थन जनाए, तर भारतले त्यसमा कहिल्यै सहमति जनाएन। नेपालमा राजनीतिक व्यवस्था बदलिएपछि शान्ति क्षेत्रको त्यो मुद्दा त्यत्तिकै ओझेलमा पर्न गयो। छोग्याललाई केही विदेशी शुभचिन्तकहरूले सिक्किमको सवाललाई संयुक्त राष्ट्रसङ्घमा उठाउन पनि सुझाएका रहेछन्।
त्यसबेला काठमाडौँमा कोरोनेसनको कभरेज गर्न थुप्रै विदेशी पत्रकारहरू पनि आएका थिए। उनीहरूले पनि छोग्याललाई सोधे, के तपाईँ राष्ट्रसङ्घलाई गुहार्नुहुन्छ? छोग्यालले सिक्किमको स्वतन्त्रता जोगाउन कुनै कसर बाँकी नराख्ने प्रतिक्रिया दिए। आफूलाई काठमाडौँ आउँदाखेरि बाटोमा बम प्रहार गरेर सिद्ध्याउनै खोजिएको घटनाक्रम पनि उनले विस्तारमा बताए। यति गरेर स्वदेश फर्कँदा उनले झनै ठूलो शास्ति बेहोर्नु पर्यो। भारत र सिक्किमको सीमावर्ती रङ्पो पुलमा त आन्दोलनकारीसँग एक खालको भिडन्त जस्तै भयो। एडिसी योङदामाथि हिंसा भड्काएको आरोप लगाउँदै प्रकारान्तरले छोग्याललाई नै त्यो मुद्दामा लपेट्न पनि खोजियो। खासमा छोग्यालले काठमाडौँमा जे गरे, जे बोले ती कुराहरू भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीलाई आक्रोशित बनाउन पर्याप्त थिए। त्यो बेला उनको क्षेत्रीय महत्त्वाकांक्षा पनि निकै बढिसकेको थियो। भर्खरै सन् 1971मा इन्दिराको टिमले पूर्वी पाकिस्तानको जनविद्रोहलाई मद्दत गरेर त्यो देशै टुक्र्याएर बङ्गलादेश बनाउन सघाएको थियो। बङ्गलादेशको सफलतापछि उनीहरूको ध्यान सिक्किमतर्फ केन्द्रित भयो। भारतको जासुसी विभाग रका प्रमुख रामेश्वरनाथ कावले सिक्किम विलयको सुरुवाती योजना डिसेम्बर 1972मा पेश गरेका थिए। त्यसलाई इन्दिरा गान्धीले फेब्रुअरी 1973मा अनुमोदन गरिन् अनि 27 महिनाभित्रमा त्यो अपरेसन पुरा भयो। यी सबै कुराहरू जीबीएस सिद्धूको केही वर्षअघि प्रकाशित संस्मरण सिक्किम डन अफ डेमोक्रेसी भन्ने किताबमा उल्लेख छ। सिद्धू आफै रका उच्च अधिकारी थिए। कावले खासमा उनैलाई स्पेसल अपरेसन्स टिमको जिम्मा दिएर गान्तोक पठाएका थिए। सिद्धूले गान्तोकमा दुईजना फिल्ड अफिसरहरू छाने, पदमबहादुर प्रधान र मिङमा छिरिङ। त्यही सानो टिमले त्यहाँ ठुलै राजनीतिक उथलपुथल ल्याइदियो। सिद्धूका भनाइमा सिक्किम अपरेसन अत्यन्त गोप्य ढङ्गले चलाइएको थियो। त्यो मिसन रभित्रै पनि धेरैलाई थाहा थिएन। उनले लेखेका छन्, सिक्किममा जे गरियो त्यो महाभारतको चक्रव्यूह जस्तो थियो, जहाँ पस्न सजिलो हुन्थ्यो, निस्कन गाह्रो। भारतीयलाई यो काम गर्न सायद यसकारण पनि सजिलो भयो कि त्यसबेला सिक्किमको आन्तरिक एकता छिन्न भिन्न भएको थियो। राजा अल्पसङ्ख्यक भुटिया समुदायका थिए, बहुसङ्ख्यक जनता चाहिँ नेपाली भाषी थिए। उनीहरू आफूलाई राज्यले भेदभाव गरेको ठान्थे, त्यसैले राजासँग असन्तुष्ट थिए, आन्दोलन गरिरहेका थिए। त्यहाँका राजनीतिक दलहरूमा पनि नेपाली भाषीकै वर्चस्व थियो। त्यसैले भारतीय पक्षले धेरै केही गर्नै परेन, यही राजा विरोधी समूहलाई उकास्दा र आन्दोलनलाई चर्काइदिँदा पुगिहाल्यो। राजाको पनि कमजोरी के रह्यो भने उनले आफ्ना जनतालाई एकताबद्ध राख्न र सम्हाल्न सकेनन्। बिस्तारै परिस्थिति उनको काबु बाहिर पुग्यो। चेपुवामा परेका राजाले सन् 1973मै आफ्नो हात तल पर्ने गरी काजी लेण्डुप दोर्जीको सिक्किम नेसनल कङ्ग्रेस र भारतीय पक्षसँग एउटा त्रिपक्षीय सम्झौता गरिसकेका थिए। त्यसपछिको निर्वाचनमा लेन्डुपको पार्टीले 32 मध्ये 31 सिट ल्यायो संसदमा। उनीहरूले सिक्किमलाई भारतको एसोसिएट राज्य बनाउने विधेयक नै संसदबाट पारित गरे अनि 27 मार्च 1975मा राजालाई हटाउने सम्बन्धी एउटा निर्णय पनि लिए। त्यसलाई जनमत सङ्ग्रहको नाटक गरेर अनुमोदन गरियो र अन्त्यमा लेण्डुप दोर्जीले आफ्नै देशलाई भारतमा गाभ्ने प्रस्ताव समेत संसदबाट पारित गराए। त्यससँगै दक्षिण एसियाको एउटा देश मानचित्रबाट हरायो। मैले काजी लेण्डुप दोर्जी, केसी प्रधान, सिडी राई, बीबी गुरुङ लगायत सिक्किमका थुप्रै पात्रहरूसँग कुराकानी गर्ने मौका पाएको थिएँ। लेन्डुप दोर्जीसँग त दुई दुईचोटि अन्तर्वार्ता पनि लिएको थिएँ, तर यहाँ म छोग्यालका एडिसी क्याप्टेन सोनाम योङदामै बढी केन्द्रित हुन चाहन्छु। मैले उनलाई सोधेको थिएँ, तपाईँलाई के लाग्छ सिक्किमको विलयमा सिक्किमकै नेताहरूको बढी भूमिका थियो कि भारतको? उनले बिना हिचकिचाहट भने भारतको। योङदाले सन् 1973मा सिक्किमलाई भारतको एसोसिएट राज्य बनाउने विधेयक संसदबाट पारित गर्दाखेरि सांसदहरूलाई त्यसबारे थाहै नभएको कुरालाई दृष्टान्तका रूपमा सुनाए। योङदाका अनुसार त्यसबेला अङ्ग्रेजीमा टाइप गरेको एउटा 10-12 पानाको पेपर देखाउँदै हस्ताक्षर गराइएको थियो, जबकि उनीहरू अङ्ग्रेजी त के धेरैजना सांसद नेपाली पनि पढ्न नजान्नेहरू थिए। उनीहरूले कसरी बुझेर त्यो पेपरमा सही गरे होलान्? बाहिर इन्डियन आर्मीले घेरेको छ, भित्र सही गर कि गर भनेर दबाब दिएपछि सबैले पसिना निकाल्दै सही गरेका थिए भनेर दावी गर्छन् योङदा। त्यस बखत योङदालाई चाहिँ भारतको अर्धसैन्य बल सीपीआरएफले समातेर 22 दिनसम्म बेपत्ता पारेको रहेछ, उनले यही बताए। उनले अगाडि भने, त्यति बेला जनमत सङ्ग्रह गरिएको थियो, त्यो पनि 48 घन्टाको सूचनामा। देश गाभ्ने कुरामा 2 दिनमै जनमत सङ्ग्रह संसारमा कहीँ भएको छ होला? उनले मलाई उल्टो प्रश्न सोधे। अनि मैले सोधेँ, त्यसबेला तपाईँहरूले चाहिँ केही तयारी गर्नुभएको थिएन? योङदाको जवाब थियो, म पक्राउ पर्नुभन्दा 2 दिन अघि सिक्किम गार्ड्सका कमान्डर कर्नेल किसन सिंह गुरुङ र मैले दरबारमा दुईटा प्रस्ताव राखेका थियौँ।
पहिलो, दरबारको सुरक्षा बन्दोबस्त राम्ररी मिलाउनुपर्छ। दोस्रो, त्यसभन्दा पहिले छोग्यालसहित राजपरिवारलाई सिक्किमबाट बाहिर निकाल्नुपर्छ। त्यो प्लान पर्फेक्ट थियो, तर छोग्यालले मान्नु भएन। योङदाले अगाडि भने, त्यसबेला हामीले सोचेका थियौँ इन्डियन आर्मीको पुरै कमान्ड आउँदा पनि हामीले हाम्रो 200 जनाको टुकडीले 2 घन्टा रोकेर राख्न सक्छौँ। आखिर उनीहरूको फाइटिङ क्यापेबिलिटी कति हो भन्ने हामीलाई थाहा नै थियो। योङदाको यस्तो भनाइ थियो। अनि उनले 2 घन्टा रोकेर के गर्न सक्थे त? मैले फेरि जिज्ञासा राखेँ। योङदाले भने, काठमाडौँमा कुराकानी हुँदाखेरि नै हामीलाई चीन र पाकिस्तानका नेताहरूले सहयोग गर्ने वचन दिनुभएको थियो। छोग्यालसँग एउटा रेडियो ट्रान्समिटर पनि थियो, त्यसबाट सम्पर्क गर्न सक्थ्यौँ। उनीहरूले आफ्नो सीमाबाट फायर खोल्ने बित्तिकै इन्डियन आर्मीको ध्यान त्यता केन्द्रित हुनै पर्थ्यो। यहाँबाट नाथुला चीनको सिमाना धेरै टाढा पनि छैन, 1 घन्टामै धेरै कुरा बदलिन सक्थ्यो। छोग्यालले त्यो प्लान किन नमानेका होलान् त? मैले फेरि सोधेँ। यसमा योङदाको बुझाइ यस्तो रहेछ, छोग्याललाई भारतप्रति ठूलो विश्वास थियो। भारतले सिक्किममाथि हमला गर्न सक्छ भनेर उहाँले कहिले पत्याउनु भएन। उहाँले त के भन्नुहुन्थ्यो भने, म त छोग्याल धर्मराजा हुँ, बौद्ध राजा हुँ, लडाइँमा विश्वास गर्दिनँ। तर पछि 9 अप्रिल 1975 मा भारतीय सेनाले उनको दरबारमै हमला गर्यो। त्यसबेला सिक्किम गार्ड्सका 8 जना घाइते भए। बसन्त कुमार छेत्री नामका एकजना सिपाही त मारिए नै। 243 जनाको सानो सिक्किम गार्ड्सलाई नियन्त्रणमा लिएर राजालाई दरबारभित्रै बन्दी बनाउन आधा घन्टा पनि लागेन। त्यसपछि सिक्किम गार्ड्सका सबै सैनिकहरूलाई युद्धबन्दी जस्तो बनाएर टाढाको क्याम्पमा लगियो। केही महिनापछि उनीहरूलाई भारतकै सेना र प्रहरीमा समाहित गरियो। क्याप्टेन सोनाम योङदा चाहिँ अपवाद ठहरिए। तपाईँ चाहिँ त्यहाँ किन जानु भएन? मैले सोधेको थिएँ। उनको जवाब थियो, मैले सोचेँ आफ्नै देश गुमिसक्यो, भारतीय सेनामा भर्ना भएर बेकारमा अरूको लागि ज्यान किन फाल्नु। कैदी अवस्थामै छँदा योङदाले आफ्ना राजाको चिठी पनि पाए, जसमा उनले लेखेका थिए, मेरा सबै अफिसरलाई उनीहरूले लगे, दरबारमा कोही पनि छैन, तिमी आउँछौ मलाई सघाउनको निम्ति? छोग्यालकी अमेरिकी मूलकी श्रीमती होप कुक त्यस अगावै न्युयोर्क फर्किसकेकी थिइन्। जेठा छोरा राजकुमार तेन्जिङ सन् 1978 मा गान्तोकमै एक मोटर दुर्घटनामा परेर बितिसकेका थिए। कान्छा छोरा वाङचुक भिक्षु बनेका थिए। क्याप्टेन योङदा भने छोग्यालको सदैव सहयोगी बनेर रहे। 12औं पुस्तादेखि सिक्किममा शासन गर्दै आएको 333 वर्ष पुरानो नामग्याल वंशका अन्तिम राजा पाल्देन थोण्डुप नामग्याल पनि क्यान्सर लागेर सन् 1982 मा बिते। त्यसअघि उनले भनेका रहेछन्, योङदा तिम्रो प्लान त पर्फेक्ट थियो, तर हामीले त्यस्तो कदम नचालेर राम्रै गऱ्यौँ, सायद हामी सफल पनि हुन्थ्यौँ होला, तर ठिक यही भयो कि हामीले लडाइँ लडेनौँ, थुप्रै निर्दोष मानिसहरूको ज्यान जोगिन पुग्यो, नत्र त हामी र इन्दिरा गान्धीमा के फरक हुन्थ्यो। यी धर्मराजालाई नजिकबाट चिन्ने क्याप्टेन योङदा पनि अब रहेनन्। उनीसँगै सिक्किम इतिहासको एउटा अध्याय पनि समाप्त भएको छ। सिक्किमबारे तपाईँ अझ विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने केही किताबहरू म सिफारिस गर्छु, यही नै छन्। यीमध्ये सुनन्दा के दत्त रहेको Smash and Grab Annexation of Sikkim भन्ने किताब सबैभन्दा चर्चित पनि छ र यो किताब केही समय भारतमा प्रतिबन्धित पनि थियो, अहिले यहाँ पाइन्छ। यसबाहेक अर्को किताब मैले अघि उल्लेख गरेको थिएँ, जीबीएस सिद्धूको सिक्किम डन अफ डेमोक्रेसी भन्ने किताब हो। यो उनले कसरी रको अपरेसन सिक्किममा चलाए र त्यसलाई सफलतापूर्वक सम्पन्न गरे भन्ने कुराको पुरै फेहरिस्त प्रमाणसहित लेखेका छन्। अर्को किताब यो एन्ड्रु डफको हो। यसमा चाहिँ उनले खास गरी अहिलेको पर्सपेक्टिभबाट सिक्किमलाई हेर्न खोजेका छन्। यो किताब पनि तपाईँले पढ्नुभयो भने उपयोगी हुन्छ। एउटा महत्त्वपूर्ण किताब छ होप कुकको, जो सिक्किमकी रानी थिइन्। उनले न्युयोर्क पुगेपछि फर्किएपछि टाइम चेन्ज भन्ने अटोबायोग्राफी लेखेकी छिन्। यो किताबले उनको पर्सपेक्टिभ बुझ्न मद्दत पुर्याउँछ। अनि एउटा किताब छ, यो पनि नयाँ किताब नै हो, Sikkim from Autocracy to Half Democracy भन्ने, यो नरबहादुर खतिवडा लेखेका हुन्। यो किताबमा खास गरी नरबहादुर खतिवडा आफै सिक्किम विलय घटनामा विलयको पक्षमा सक्रिय थिए, तर उनले अहिले रिफ्लेक्सन गरेर लेखेको यो किताबमा धेरै नयाँ तथ्यहरू पनि आएका छन्। तपाईँले भिडियो हेर्नुभयो, यसको निम्ति हामी आभारी छौँ। कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने त्यो गर्नको निम्ति पनि म फेरि अनुरोध गर्छु। धन्यवाद।